देखाइसकेको छ। अस्ति दसौँ लाख जनता सहभागीमा पाइसकेको छ। कोही कसै बाँके लालले यहाँ प्रतिक्रियामा आएर हामीसँग युद्ध गर्नेवाला छ। राजा नल्याए त यो देश मरुभूमि हुन्छ। त्यसकारण राजालाई राजगद्दी चाहिएको होइन, नेपाललाई राजा चाहिएको। राजा एक नारायणको अवतार अब साबित हुँदैछ। हेर्दै जानुहोस्, यो टेलर मात्र हो।
यो दुर्गा दाईको मात्र अभियान होइन म भन्न चाहन्छु, किनभने यो हामी आम सर्वसाधारण नेपाली जनता सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो अभियान हो, यो नेपाल बचाउने अभियान हो।
आजको यो समस्या चाहिँ तपाईँको यस्तो विकराल समस्या थिएन। 10 वर्ष 17,000 मान्छे मार्दा उहाँले 10 वर्ष होइन 25 वर्ष हाम्रो देश धकल्नु भयो। त्यो पनि हामीले सयौँ तैपनि केही गर्नुहुन्छ होला। एउटाले गरेको रोड म्यापले विश्व जसले पनि एउटै मान्छेले चिनाउँछ, उहाँले दिनुभएको रोड म्यापले आज देश बनाउँछ होला भन्ने हामी भ्रममा थियौँ। तर उहाँले के गर्नुभयो भने कोठै पछि राजा घरमा।
चाहियो हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अस्ति काठमाडौँको जनता मात्रै 10 लाख जुत्रेको, अब देशभरिबाट आउँदा हेर्नु 50 लाख जनता भयो भने यी नेताहरूलाई त हामी मन्त्रालयका कोठी कोठीमा गएर खोजेर लिएर आएर तानेर आर्यघाटमा लगेर यहाँ टुडी खेलमा फाँसी दिनुपर्छ। तब बल्ल यस र देश र जनताले मुक्ति पाउनेछन्।
कहिले ल्याउने हो राजालाई?
राजालाई युवाहरूले जसरी 15-20 वर्षका युवाहरू राजाको समर्थनमा देखिए नि, त्यो भनेको के हो? बाउलाई विदेश पठाइदियो, विदेशबाट बाउ आउँदा आमा छैन अर्काले लैदियो। त्यो बच्चाले त भोगो नि, देखो नि, आफ्ना आमाले नगरेको भए पनि हो। त्यसैका लागि युवा उठेर आऊ, अब यी दुई दलाल विदेशीलाई भगाऊ। हामीलाई जन्मदै लाख रुपियाँ ऋण लगाएका छन्, यो ऋण कहाँबाट तिर्ने? हामीले तिर्ने यिनले कमाएका अकुत कालो धन राष्ट्रियकरण गरेर ऋण तिर्दिनुपर्छ र स्वरोजगार सिर्जना गरिदिनुपर्छ र देशबाट विदेश, नेपालबाट नेपाली जनता विदेश पलायन हुनबाट रोक्न सकिन्छ। यस्ता कुराहरू ग्यारेन्टी हो, त्यसमा कुनै मत छैन।
यो 2 दशक भइसक्यो नि त गणतन्त्र आएको होइन। यो गणतन्त्रले यदि राम्रो कुरा गरेको भए, राम्रो चिज दिएको भए हामी जस्तो युवालाई चाहिँदैन थियो क्या अरू कुरा होइन। तर अहिले के छ त, देश एकदमै जनताहरू निराश छन् होइन। अब हामी जस्तो कैयौँ युवाहरू दिनमा लगभग 2-3 हजार विदेशिन बाध्य भएका छन् कि यो त अब यो तन्त्रले दिएर हो नि त। यदि यो तन्त्रले राम्रो दिएको भए हामी जस्तो युवाले यो खोज्ने थिएनौँ कि आम नेपाली जनताले पनि खोज्ने थिएनन्। तर यिनीहरूले भ्रष्टाचार गरेर सिर्फ आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र यो देशलाई सखाप पारिसकेको अवस्थामा अब हामी जनताले पनि के बुझिसकेका छौँ भने राज संस्थाले हामीलाई खास गरी जनताको लागि सदैव यो देश बचाउनको लागि होइन, इभन हामीले विचार गरौँ न, पृथ्वीनारायण शाहले यो राजाले एकीकरण गरेको देश हो नि त होइन। त्यो कारणले गर्दा पनि श्री 5 महेन्द्रले पनि यहाँको विकास निर्माणको लागि कति कुराहरू गर्नुभएको थियो। तर यो भ्रष्टाचारी नेताहरूले के गरे त? त्यो कारणले गर्दा हामीले सबै जनताले बुझिसकेका छौँ। म नेताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जनतालाई भ्रममा नपार्नुहोस्। अब जनता भ्रमित हुँदैनन् र यो राज संस्था ल्याउनको लागि हामी सबैजना यहाँ देख्न सक्नुहुन्छ आज नारायणहिटी अगाडि होइन, हामी सबै युवाहरू, अब तेरो मेरो होइन, हामी जति पनि राष्ट्रवादी शक्तिहरू छौँ, जति पनि राष्ट्रवादी महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देश बचाउनको लागि सबैभन्दा पहिला त हामी जति पनि राष्ट्रवादी शक्तिहरू एकजुट हुन जरुरी छ, अनि मात्र हामीले जनतालाई एक ठाउँमा ल्याउन सक्छौँ कि। त्यो कारणले गर्दाखेरि एकदमै म अनुरोध गर्न चाहन्छु यो अभियानमा हामीलाई साथ दिनु, यो देश बचाउने अभियानमा हामीलाई साथ दिनुहोस्। यो देश नेपाल भनेको एउटा हाम्रो भूमि मात्र होइन कि यो हाम्रो अस्तित्व, हाम्रो पहिचान पनि हो। त्यो कारणले हाम्रो पहिचानलाई जोगाउन यो हाम्रो अभियानलाई साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। नेताहरूले जेसुकै भन्नुहुन् तर जनताहरू सचेत भइसके, उनीहरूले भन्यो भन्दैमा हामी जनता भ्रमित हुँदैनौँ कि। र हजुरले देखिसक्नु भएको चाहिँ माहौल मैले भन्नै पर्दैन, यो माहौलले बताउँछ नि हजुरहरूलाई। यो देशलाई कसैको माया छ भने सिर्फ राजालाई मात्र छ। हेर्नुहोस्, म किन राज संस्था चाहन्छु भने म राजतन्त्र होइन कि राज संस्था एउटा अभिभावकीय संस्था होइन, जसले चाहिँ कुनै एउटाले राजनीति भएको ठाउँमा नबस्दाखेरि कस्तो हुन्छ। अहिले के भइरहेछ भने नेताहरूले चाहिँ कस्तो भने सबैले आफ्नो पार्टीको मात्र कुरा सुन्ने कार्यकर्ता भइरहेछन् कि जति पनि त्यो ठाउँमा हुनुहुन्छ होइन, एउटा कार्यकर्ता मात्र भइरहेछन्, तर एउटा पार्टीको झोले भइरहेछन्। तर राज संस्था हुँदाखेरि कस्तो हुन्छ भने राज संस्था भनेको एउटा अभिभावकीय भूमिका उहाँले निर्वाह गर्नुहुन्छ। र हामीले त भनेकै छौँ त, के अरे जनताद्वारा निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री भनेको छौँ नि त, त्यो त जनताले चुज गर्ने कुरा हो नि त। त्यो हुँदाखेरि कस्तो भने एउटा अभिभावक पनि हुन्छ र साथमा चाहिँ जनताद्वारा निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्री पनि हुनुहुन्छ। यो हुँदाखेरि पक्कै पनि देशलाई यसले एकदमै राम्रो गर्छ जस्तो लाग्छ। अब हजुरहरू भनेको पनि यो देशको चौथो अङ्ग हुनुहुन्छ, मिडिया हुनुहुन्छ होइन, जसले चाहिँ अहिले हामीलाई एकदमै भरपुर रूपमा साथ दिइराख्नु भएको छ। म हजुरहरूलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जति पत्रकार मित्रहरू हुनुहुन्छ, अब हजुरहरूले पनि आम नेपाली सर्वसाधारण जनतालाई सचेत बनाउनु पर्यो होइन। त्यो अभियानमा पनि हामीलाई अझ।
अझै योभन्दा पनि अझै साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
उठाउनको लागि तयार छौँ। हेक्कार होस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायण हिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
जनता भनेको जनार्दन हो। यदि जनताले चाहनुभयो भने यो 100% आउनुहुन्छ र हजुरहरूले देखिराख्नु भएको छ, जसरी राजा पोखराबाट 25 गते जुन फिर्ती सवारीमा एयरपोर्ट आउनु भएको थियो, त्यसमा हामी कुनै पनि पार्टीको कार्यकर्ता थिएनौँ कि त्यसमा आम नेपाली सर्वसाधारण जनताहरू थिए होइन, हजुरहरूले देख्नु भएको थियो। त्यो कारणले गर्दा पनि हामी 100% हामी यो भन्न चाहन्छौँ कि अब यो गणतन्त्र, यो भ्रष्टाचार तन्त्र अब ढल्यो, अब राज संस्था आउँछ। हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अब यो अबको आउने यो व्यवस्थामा चाहिँ हामी सम्पूर्णले, हामी जस्तो युवाहरू चाहिँ विदेशिनु पर्दैन कि अब हामी आफ्नो देशमै बसेर केही गर्न सक्छौँ। त्यो कारणले गर्दा पनि म सम्पूर्ण पार्टीमा रहनु भएको आम दाजुभाइ दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने अब भनेको यो देश नेपाल नरहने अवस्था हुँदाखेरि यो देश बचाउनको लागि हामी सबैजना यो देशका नेपालीवासीहरू सम्पूर्णलाई चाहिँ हाम्रो यो अभियानमा साथ दिनुहोला र यो सडक सङ्घर्षबाटै हजुरहरूको साथबाट नै यो संस्थाको चाहिँ यो जुन यो भ्रष्टाचारी संस्था, यो जुन यो तन्त्रको त अन्त्य गर्न चाहन्छु भन्न चाहन्छु।
सुरुवात हो। यो जनउभार र यो जनलहरलाई यो सरकारले उपेक्षा गर्नु हुँदैन, किनभने हिजो जनताको भावना विपरीत लादिएको गणतन्त्र हामीलाई राजाले जनताको नासो भनेर दिएको गणतन्त्र आज जनताकै लागि गलाको पासो भएको छ र यो गलाको पासोबाट मुक्त गराउनको लागि हामी एकीकृत भएका छौँ। हामीलाई रहर होइन, हामीलाई माला जपेरै मन्त्र जपेरै बस्ने रहर हो। तर देश मरिरहँदा हामी नालायक भएर घरमा चुप्प लागेर हेरेर चाहिँ बस्न सकेनौँ र देशलाई हामीलाई हल्लाएर मात्रै देखाइदिनु भयो भने पनि तपाईँको गणतन्त्रलाई हामी स्याल्युट ठोक्छौँ। हामी निर्णायक मुडमा छौँ, यहाँबाट सम्पूर्ण आम नेपाली जनताहरूलाई तयार रहनको लागि अनुरोध गर्छु र यो हाम्रो निर्णायक आन्दोलन मात्रै नभएर जनविद्रोह हुनेछ जसले परिवर्तनको खाका तयार गर्छ। राजा त एक आउँछन्, दुई आउँछन्, तीन आउँछन् र यथाशीघ्र आउँछन्। देशका लागि मर्नेलाई शहीद भनिन्छ, पार्टीका लागि मर्नेलाई भनिँदैन। त्यो कारणले देशको लागि एकपटक यदि मर्नु परेछ भने पनि छातीमा गोली थाप्न तयार छौँ हामी चाहिँ।
तपाईँ पहिलो उमा नम्बरमा उभिनुहुन्छ त्यसको लागि?
म अगाडि फ्रन्टमा हुन्छु। म उहाँका मरिसकेका माओ र लेनिन अनि मार्क्सहरूलाई उहाँहरूले आफ्नो आदर्श मानेर हिँड्नुहुन्छ भने हाम्रो लागि त राजा अझै पनि जिउँदा छन्। हामी हाम्रो राजा, हामी हाम्रो धर्मलाई आदर्श मानेर हिँड्दाखेरि उहाँहरूलाई त्यत्रो आपत्ति हुन्छ भने तपाईँहरूलाई यो देशमा बसिरहन के आवश्यकता जुन जनभावनाको विपरीत काम गर्नुहुन्छ? देश छोडेर जानुहोस्। परराष्ट्र मन्त्री फर्किएर आउँदै गर्दा सुनिहाल्नुभयो होला, भारत यो सरकारको पक्षमा छ भन्नुको अर्थ के? भारतले बनाइदिएको हो यो प्रधानमन्त्री भारतले बनाइदिएको हो, गृहमन्त्री भारतले बनाइदिएको हो। त्यसो हो भनेदेखि तपाईँहरूले कसलाई यो धम्की र यो कसलाई तपाईँहरूले अहङ्कार चाहिँ देखाउँदै हुनुहुन्छ? यो सबैको भण्डा फुट्छ। मर्ने बेलामा कमिलाको प्वाख उम्रिन्छ, तपाईँहरूको पनि प्वाख उम्रियो, अब आयु धेरै छैन, तयार रहनुहोस्।
श्रीमती र छोरी ज्वाइँ नाति नातिनीलाई पुग्ने गरी सात पुस्ता धन थुपार्न लाग्नु भएका कारणले हामीले व्यवस्था खराब भन्यौँ, किनभने व्यवस्था ठिक छ, अवस्था मात्रै सुधार भनेर राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अघिल्लो चुनावमा 21 सिट लिएर आउँदा पनि उसले पनि बाँच्न सक्ने अवस्था भएन। होइन, अवस्था होइन, यो देशको व्यवस्था खराब रहेछ भन्ने कुरामा ऊ पनि पुगिसकेको देखिन्छ। त्यसले गर्दा यो व्यवस्था खराब छ। एकचोटि तपाईँ हामीले मिलेर 2 दिन काम छोड्नुहोस्, 2 दिन दुःख गर्नुहोस्, देश बन्छ भने सबैजना लाग्नुपर्छ। म आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने, फेरि त्यो चिजले पनि राम्रो गर्न सकेन भने विकल्प तपाईँ हाम्रो हातमा छ, हामीले सोच्नुपर्छ अहिले नै।
जसरी गणतन्त्रका नायक भनिने प्रचण्डले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ति चोरदेखि भाइ माराको आरोप लाउनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब उहाँको हेर्नुहोस् अलिकति चेत पनि गुमिसकेको छ होइन, उहाँ अलिकति तपाईँको चिन्तनमा पनि हुनुहुन्छ र अहिले चिन्तित मानसिकताको उपज हो र उहाँको पारिवारिक विक्षिप्तता र उहाँले बोल्नुभएको झुटो एकपछि अर्को झुटो कुरा साबित भएका कारण उहाँ चाहिँ आफैमाथि आफैसँग डराइरहनु भएको छ। पानीमा छाया देख्यो भने डराउँछ भने जस्तो उहाँ डराइरहनु भएको छ र उहाँले बोल्नुभएको यतिसम्मको पराकाष्ठ शब्द र यतिसम्मको तुच्छ शब्द प्रयोग गर्नुभएकोमा चाहिँ प्रचण्डलाई बोली सुधार्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म उमेरको हिसाबले पनि उहाँभन्दा निकै कम उमेरको मान्छे र एउटा कुरा राजासँग के सिक्नुपर्छ भन्नुभयो भने प्रचण्डज्यू तपाईँलाई यसरी तुच्छ शब्द कहिले पनि राजाले प्रश्न गर्नुभएको छैन होइन। त्यत्रो रोयल म्यासाकर भयो, उहाँले कहिले पनि मेरो परिवारको हत्याको काण्ड गर्ने आज यही हो भन्नुभएको छैन। त्यसले गर्दा कति कुरा शालीनतामा मौनतामा पनि उत्तर हुन्छ। राजाले आएर उहाँहरूको जस्तो चर्चरी गर्नु भएन अथवा मौनतामै बोल्नु भएन भन्दैमा केही हुँदैन, मौनताको ठुलो उत्तर हुन्छ, यसले ठुलो उत्तर दिएको हुन्छ। त्यसले गर्दाखेरि प्रचण्डले यो बोल्नु भएको प्रति हामीले धेरै ठुलो चासो गर्नु किन हुँदैन भने उहाँको अब केही पनि छैन, परिवार पनि छैन, उहाँको साख पनि छैन, उहाँले भन्नुभएका कुराहरू पनि छैन, उहाँको जुन तरिकाको एउटा प्रचण्ड भन्ने इज्जत थियो त्यो प्रचण्ड पनि रहनु भएन। त्यसले गर्दा उहाँ चाहिँ अहिले तपाईँको मानसिकता विक्षिप्त भएर बोल्नु भएको अभिव्यक्ति भन्छु म।
तपाईँको भनाइ
भोट दिन यसको सबैभन्दा ठुलो दोषी हामी जनता पनि हौँ। आज राजा जनताको मात्रै तपाईँको घेराबन्दीमा हुनुहुन्छ र जनता मात्रै उहाँको सेक्युरिटीको घेरामा हुनुहुन्छ। उहाँहरूको 3 तह 4 तहको सेक्युरिटीको घेरा छ, उहाँहरूसँग सबै कुरा छ, उहाँहरूसँग साम दण्ड भेद भने जस्तो पावर पैसा सबै कुरा छ। तर पनि उहाँहरू किन डराइरहनु भएको छ भने तपाईँ हाम्रा कारणले, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ होइन। दैनिक नारायणहिटी दरबार यो काठमाडौँको मुटुमा आएर यसरी हामीले चाहिँ तपाईँको ढोका ढकढकाउनु पर्ने, उहाँहरूलाई सच्चिने मौका दिँदा दिँदै उहाँहरू नसच्चिने सकिसकेपछि उहाँहरूले बुझिसक्नु भएको छ। छिमेकी मुलुकहरूमा पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत देखिराख्नु भएको छ दैनिक टेलिभिजनहरूमा, दैनिक सामाजिक सञ्जालमा। यसले गर्दा मलाई के लागिरहेछ भने उहाँलाई चाहिँ त्यो अस्तित्व हामीले के पनि गरेको होइन होइन। राजाप्रतिको मोह हो, राजाप्रतिको माया हो त्यो, न मासु भातले न कुनै पैसाले खरिद बिक्री गरेको त्यो नेपाली जनताको भिड हो। त्यो भिड देख्दा उहाँलाई डर भयो, कुनै दिन यो भिडले साँच्चीकै हाम्रो घरसम्म आइपुग्यो भने हामी भाग्ने कसरी, बाँच्ने कसरी भन्ने एउटा डरका कारणले यो। तर म एउटा कुरा के आग्रह गर्छु भने उहाँहरूले जे गर्नुभयो त्यो खालको चाहिँ हुँदैन। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो हाम्रो आन्दोलन त्यस्तो हुँदैन। हामी शान्ति प्रक्रियामै जान्छौँ, हामी एकचोटि अझै पनि उहाँहरूलाई मौका दिन्छौँ, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाएर यो संविधानलाई फालेर अर्को संविधान बनाऊ र त्यहाँ सबै अट्ने, राजा पनि अट्ने, दल पनि अट्ने, 2047 सालको संविधान अटाउँ, त्यसमा हामी सबै अट्छौँ।
राजा आऊ, राजा आऊ, राजा आऊ।
मेन पावरहरूको ज्यामिति धेरै छ, त्यसको विरुद्धमा हामीहरू चाहिँ लागेका थियौँ र दुर्गा प्रसाईज्यूको चाहिँ अभियान धेरै राम्रो, जुन नागरिकहरूको हक अधिकारहरू सुनिश्चित गर्ने खालको भए हुनाले हामीले चाहिँ दुर्गा प्रसाईज्यूलाई सम्बोधन गरेर उहाँलाई अहिले अब चैत्र 15 गते तपाईँको चाहिँ 5औं लाख 10औं लाख नागरिकहरू आउने हामीले सम्भावना देखेका छौँ।
सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद,
जुन काठमाडौँ, भक्तपुर, ललितपुर र कीर्तिपुरका नागरिकहरू सबै सुरुक्कै आउनुहुन्छ भने जुन देशैभरिबाट मलाई जानकारी आएअनुसार देशैभरिका विभिन्न जिल्लाहरूबाट चाहिँ नागरिकहरू चाहिँ आउँदै हुनुहुन्छ।
राजतन्त्र जिन्दाबाद। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर,
उहाँहरू चाहिँ एकदम एकदम चाहिँ उत्साहित भएर आउँदै हुनुहुन्छ, हिँडेर आउँदै हुनुहुन्छ, चामल ल्याएर, दाल ल्याएर, खानेकुरा ल्याएर, सुन्ने ओस्ताने बिस्तारा ल्याएर, किन भन्दा हाम्रो छोरा नातिको लागि, हाम्रा छोरा नाति पलातीको लागि चाहिँ भनेर उहाँहरू पैदल आउँदै हुनुहुन्छ।
नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
रौतहटबाट, बाराबाट, सप्तरीबाट, सिराबाट, विभिन्न जिल्लाबाट, तनहुँबाट, पोखराबाट, काठमाडौँबाट लगायत विभिन्न देशबाट आउँदै हुनुहुन्छ।
राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उहाँहरूलाई चाहिँ सम्मान गर्दछु।
चाहियो चाहियो